ओम हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरे नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज यस्तो भिडियो लिएर आएको छु किनकि तपाईहरूलाई जुन यो 2081 साल विक्रम सम्वत 2081 इस्वी सम्वत 2024 यो वर्षमा धेरै धेरै किसिमका यहाँ ग्रह गोचरहरू भइरहेका छन् र यो वर्ष आज तपाईँलाई मैले यो जुन भिडियो बनाउन गइरहेको छु तीन राशिको लागि मात्रै बनाउन गइरहेको छु र तीन राशि पनि विशेष गरेर जसलाई यो वर्ष साढेसाती चलिरहेको छ। 12वटा राशिमा तीनवटा राशिलाई साढेसाती चलिरहेको छ र तपाईहरूलाई कुन कुन राशिलाई त्यो परेको छ त भन्दा विशेष गरेर मकर राशि, कुम्भ राशि र मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ, मकर र मीन राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि जस्तो अवस्थामा पनि हुनुहुन्छ विशेष ध्यान दिएर तीनवटै राशि हुनेहरूले सुन्नुहोला। बालक, वृद्ध, महिला, पुरुष जो जस्तो हुनुहुन्छ, 10 देखि 15-20 मिनटको भिडियो हुनसक्छ, ध्यानपूर्वक सुनिदिनु होला। तीनवटै राशिलाई कुन कुन किसिमको, किनकि साढेसाती पनि एउटा आद्य हुन्छ, एउटा मध्य हुन्छ, एउटा अन्त्य हुन्छ। यहाँ कुन कुन राशिलाई आद्य, कुन राशिलाई मध्य र कुन राशिलाई अन्त्य छ त भन्दा मीन राशिलाई आद्य चलिरहेको छ भने कुम्भ राशिलाई मध्य चलिरहेको छ र मकर राशिलाई अन्त्य चलिरहेको छ। यो वर्ष तपाईँको अब अन्तिम साढेसातीमा चल्दै हुनुहुन्छ र पहिलो सुरुवातमा म तपाईँलाई मकर राशिको बारेमा जानकारी गराउन गइरहेको छु। विशेष गरेर यो राशि कुण्डलीको आधारमा, राशि लग्नको आधारमा हेरिन्छ, किनकि साढेसाती अढैयाको मैले अर्को भिडियो बनाउने नै छु, तर यो बेला किनकि एकचोटि गराउने भने भिडियो लामो हुनसक्छ, त्यसैले आज तीनवटा राशिको मात्र मैले आज टपिक रोजेको छु। र हजुरहरूलाई विशेष जानकारी के छ भने किनकि साढेसाती भनेको के हो, साढेसाती कसरी सुरु हुन्छ, साढेसाती हुँदा के कस्तो हुन्छ, शनिले किन साढेसातीमा नराम्रो फल दिन्छन्, कस्ता कस्ता मान्छेलाई नराम्रो हुन्छ भने कस्ता मान्छेलाई राम्रो हुन्छ, सबैलाई नराम्रै हुन्छ भन्ने पनि छैन यहाँ। यसको आज म तपाईँलाई साढेसातीको बारेमा तपाईँलाई छर्लङ्ग पार्नेछु मैले आज। त्यो भिडियो त्यसैले गर्दा अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै विशेष भिडियो छ, हजुरहरूको लागि तयार पारेको छु। कहीँ पनि नकटाइकन, कतै पनि स्किप नगरिकन सुनिदिनु होला, किनभने ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त तपाईँको यदि शुद्ध नाम, नारायणको नाम अनुसार, चिनाको नाम अनुसार यदि राशिको नाम तपाईँको शुद्ध तरिकाले लिँदाखेरि यदि मकर राशि भन्छ भने अवश्य पनि तपाईँलाई अहिले अन्त्य साढेसाती चलिरहेको छ। र अन्त्य साढेसाती भनेको किनकि शनि एउटै ग्रहमा, एउटै राशिमा, शनि ग्रह यस्तो मन्द गतिमा चल्ने ग्रह हो, एउटै राशिमा 2.5 वर्षसम्म विराजमान रहन्छन्। किनकि सूर्य एक महिनाको हुन्छ, बुध पनि एक महिनाको हाराहारी हुन्छ, शुक्र पनि लगभग एक महिनाकै हुन्छ भने राहु 18 महिनाको हुन्छ भने बृहस्पति एउटै राशिमा 13 महिना विराजमान गर्दछन् भने मङ्गल देवता 1.5 महिनाको हाराहारीमा हुन्छन्। त्यस्तै गरेर शनि ग्रह भनेको चन्द्रमा जम्मा 2.25 दिनदेखि 2.5 दिनसम्मको अवधि हुन्छन् भने शनि भनेको 30 महिनाको एउटै राशिमा गोचर हुन्छ, 2.5 वर्षको। यसैले ढाई ढाई गरेर 3 खण्ड हुन्छ। यसमा पहिलो सुरुवात गर्दाखेरि पहिलो 2.5 वर्षमा आद्य साढेसाती हुन्छ, दोस्रो खण्डमा तपाईँको मध्य साढेसाती रहन्छ र तेस्रो खण्डमा गएर अन्त्य साढेसाती हुन्छ। ढाई ढाई गरेर तपाईँको ढाई इन्टु 3 गर्दाखेरि 7.5 वर्ष हुने हुँदाखेरि जब शनिको साढेसाती जब सुरु हुन्छ त्यसपछि लगातार तपाईँको 7.5 वर्षसम्म त्यसले कभर गरिरहन्छ, त्यसले दुःख दिइरहन्छ। अत्यन्तै किसिमका विशेष किसिमका यातनाहरू तपाईँलाई मैले बताउनु छु के के हुन्छ भनेर, किनकि 7.5 वर्षसम्म नै जब भोग्नुपर्ने भएको कारणले गर्दा 7.5 भन्दा भन्दा साढेसाती दशा भन्न भनिएको हो। यसैले जो गएको विगतको समय तपाईँको लागि विशेष सङ्घर्षमय, विशेष उतार चढावको समय चलेको थियो, किनकि मकर राशिले पनि धेरै सङ्घर्ष, दुःख कष्ट भोग्दै आउनुभएको छ, ऋणमा चापिनु भएको छ, घर परिवारमा समस्या, गृहस्थ सुखमा समस्या, व्यापार बिजनेस, नोकरी पेसामा, कारोबारमा, बिजनेस व्यापार, स्वदेश विदेश, वैदेशिक, शैक्षिक, प्रेमिल, हर प्रकारको तपाईँको स्वास्थ्य सम्बन्धी सबै विषयलाई निहाल्दाखेरि पनि कहीँ पनिबाट पनि मनमा त्यति परम प्रफुल्ल भएर खुसी भएर बसेको अवस्था देखिँदैन तपाईँको यहाँ गोचर अनुसारले। किनकि वास्तवमा दुई प्रकारको फल हुन्छ यसमा पनि। यदि हजुरको जन्म कुण्डलीमा शनिको स्थिति राम्रो छ, बलवान छ, अत्यन्तै उच्च अथवा स्वराशि भएर बसेको छ भने अवश्य पनि शनिको स्थिति बलवान छ अवस्थामा छ भने यही साढेसातीमा पनि, अढैयामा पनि अथवा शनिको महादशा, दशा, अन्तर्दशा, प्रत्यन्तर्दशामा पनि बहुत राम्रो फल पनि हुने हुन्छ।
तर यदि तपाईँको शनिको अवस्था हेरेर हुन्छ, मध्यम छ भने मध्यम फल हुन्छ, कुण्डलीमा पनि बिग्रेको छ भने र यता साढेसाती पनि चलिरहेको छ भने यो बेलामा चारैतिरबाट चापिने, चारैतिरबाट दुःख कष्ट परिरहने, एकपछि अर्को पीडा, अर्कोपछि अर्को पीडा थपिँदै जाने, सुल्झला भन्दा उपाय केही गरौँला भन्दा यताबाट गरेर हुन्न, उता गर्दा पनि हुन्न, जति दुःख गरे पनि जति सङ्घर्ष गरे पनि जीवन सङ्घर्षमै बितिरहन्छ। कतैबाट पनि मनमा खुसी उमङ्ग रहँदैन, किनकि साढेसाती शनि ग्रह स्वयं कर्मको फलदाता, न्यायाधीश, उदासीन ग्रह भएको कारणले गर्दा र तपाईँको राशि लग्नबाट, राशि कुण्डलीबाट यदि गोचरमा गर्दै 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 जाँदाखेरि 12औं स्थानमा जब शनि पुग्छ तब तपाईँको आद्य साढेसाती सुरु हुन्छ। आद्य साढेसाती सुरु हुन्छ र जब फेरि अर्को दोस्रो रोलमा मध्य लग्नमा जब शनि आउँछ, राशि कुण्डलीको लग्नमा आउँछ शनि भने त्यसलाई मध्य साढेसाती भनिन्छ भने, र त्यस्तै गरेर जब धनभावमा शनि आउँछ तब अन्त्य साढेसाती मानिएको छ। र अहिले तपाईँको द्वादश हुँदै लग्न हुँदै यता तपाईँको धनभावमा शनि विराजमान छन् अहिले। यसरी तपाईँको अब अन्त्य साढेसाती चल्दै गर्दा अहिलेको समयमा अब यो अन्त्यको पनि तपाईँको एक डेढ वर्ष बितिसकेको छ। अब बाँकी भनेको, अब भोग्य भनेको कटाउँदाखेरि अब बाँकी भनेको तपाईँको जम्मा मोटामोटा एक वर्षको समय अझै यो 2081 पुरै रहन्छ। 82को केही महिना पश्चात हुनसक्छ, त्यो गणना गर्नुपर्ने हुन्छ। तर सिधा भन्नुपर्दा तपाईँलाई यो 81 सालमा पुराको पुरा तपाईँलाई अन्त्य साढेसाती चलिरहेको छ। र यो अन्त्य चल्दै गर्दाखेरि किनकि धनभावमा छ शनि, धनभावमा शनि हुँदै गर्दा शनि अत्यन्तै यहाँ हुन त यहाँ तपाईँको मकर राशिलाई आफ्नै मूल त्रिकोण राशिमा छ, लग्नेश भएर गएका छन्। केही राहत त तपाईँलाई अरूलाई भन्दा केही राहत त यहाँ मिल्छ, कतै कतै विघ्न बाधा अडचन चुनौतीहरू आरोपहरू हुँदा हुँदै पनि सङ्घर्षद्वारा केही न केही युक्तिद्वारा तपाईँको बाणीको मिठासले गर्दा या इष्टमित्र नाना कुटुम्ब आफन्त कहीँ न कहीँ कहीँ न कहीँबाट हुन त यहाँ कतिपय आफन्तहरू टाढिने पनि योग यहाँ भनेको छ। कतिको मृत्युको तपाईँको शोक वियोग सहनु पर्ने हुन्छ, आफन्त नजिक आत्मीयता कसैको मृत्युको वियोग पनि सहनु पर्ने समय चलिरहेको छ। यस्तो हुनसक्छ। मार्केश मार्ग स्थानमा बसिरहेको छ, मार्केश दशा हुँदा आफूलाई पनि मरणतुल्य कष्ट दिइरहन्छ। मनमा अनेक प्रकारको भुटा चिन्ताहरू तपाईँलाई सताइरहेको छ, मानसिक सन्तप्त दिमाग रहन्छ, मनमा कहिले पनि खुसी हर्क हुँदैन, परिवारलाई जति दुःख गरे पनि कसैले गरेको देख्दैन। यस्तो किसिमको तपाईँको अचानक धन खर्च हुने, अचानक धन क्षति हुने, नोक्सान हुने, जति कमाए पनि ब्याङ्कमा ब्यालेन्स कहिले पनि बचत नहुने, घरमा सह रहँदै नरहने, यस्तो किसिमको तपाईँलाई यो अहिलेको समय रहन्छ। आँखामा समस्या रहन सक्छ, बाणीमा समस्या, घाँटी, कण्ठ, दाँत, मुख, गिजा, जिउरो कुनै पनि प्रकारको यस्तो तपाईँको घाँटीबाट माथिको तपाईँलाई समस्या आउन सक्छ। र विशेष शनिको तृतीय दृष्टि चतुर्थ स्थानमा पर्ने हुँदाखेरि माता, गाडी, वाहन, जग्गा, जमिन, भूमिको दुःख हुन सक्छ। उस्तै परे यो बेलामा मातृ वियोग पनि पर्न सक्ने सम्भावना तपाईँलाई रहन सक्छ यो एक सालमा, यो 81मा। र कुनै पनि नयाँ घर किन्न, नयाँ घर बनाउन, यस्तो गरेर तपाईँलाई जग्गा जमिन ठुला ठुला कारोबार गर्न अहिले तपाईँलाई त्यति राम्रो मानिँदैन समय यो बेलामा। र त्यस्तै गरेर शनिको सातौँ दृष्टि अष्टममा पर्छ। गुप्ताङ्ग बिमारी, गुप्त बिमारी, कुनै पनि पिसाब सम्बन्धी, युरिन सम्बन्धी, पायल्स सम्बन्धी या गुदा सम्बन्धी या कुनै पनि तपाईँको यौनजन्य समस्याहरू तपाईँलाई यो बेलामा रहन सक्छन्। र शनिको दशौँ दृष्टि भनेको एकादश स्थानमा पर्छ। एकादश भनेको लाभ स्थान हो। लाभ स्थानमा जब शनिको दृष्टि पर्छ त्यहाँबाट पनि तपाईँलाई केही न केही नोक्सान जति पाउनु पर्ने, जति हुनुपर्ने त्यो किसिमको कमीमा अलिकति मन्दी खालको स्थिति हुन्छ। यो त थियो तपाईँको मकर राशि। किनभने मैले अलग अलग राशि पनि तपाईँलाई बनाउने छु, किनकि एकचोटि तिनवटाको यहाँ बनाउँदा अलिकति लामो भिडियो हुने डरले मैले कुरा सर्टकटमा भनिरहेको छु। र अब तपाईँको दोस्रो राशि पालो मैले तपाईँलाई भन्दै बताउँदैछु। अब तपाईँलाई किनकि त्यसमा तपाईँलाई मकरको बताएँ भने अन्त्यवाला थियो भने अब मध्य साढेसाती चल्दैछ कुम्भ राशिलाई। र कुम्भ राशिले पनि 2.5 वर्ष गएको विगतको समय अत्यन्तै भागदौडी, अत्यन्तै दुःख कष्ट, ऋण, अत्यन्तै जिम्मेदारी तपाईँले निभाउनु भयो, भागदौडी भयो, अस्तव्यस्तको जीवन थियो भने अहिले तपाईँको जुन चलिरहेको यो मध्य चलिरहेको छ, यो मध्य 2.5 वर्षको अवधिमा 1-1.5 वर्ष तपाईँको बितिसकेको छ भने अब 1 वर्ष बाँकी छ। यो अब रहेको 1 वर्ष पनि तपाईँलाई त्यति स्वास्थ्यमा त्यति राम्रो हुँदैन यहाँ, किनकि लग्नमा जब शनि आउँछ तपाईँको शिरमा आएर हृदयमा तपाईँ शनिको बस्छ भने स्वास्थ्यमा विघ्न बाधा हुन्छ, आत्मबललाई अलिकति ग्लानि जस्तो, मनमा अलिकति दबाव जस्तो, मन एकदम निराशी जस्तो, उदासीन जस्तो, मनमा ऊर्जा त्यति जागर लाग्दैन, शरीर बाँधी जस्तो, चरप्प केहीले कसी जस्तो, आज कहिले यता दुखेको छ कहिले भोलि उता दुखेको छ, कहीँ न कहीँबाट शरीरमा त्यस्तो विघ्न बाधा अडचनका योगहरू तपाईँलाई स्वास्थ्य सम्बन्धी बाधाहरू परिरहन्छ। र त्यस्तै गरेर शरीरमा पनि केही एकदम निराश जस्तो, मनमा पनि उदास जस्तो, कुनै ऊर्जा आउँदैन चेहरामा, खानपिनको व्यवस्था मिल्दैन, शरीर दुर्बल भए जस्तो तपाईँलाई महसुस हुनसक्छ, थकानको महसुस बनिरहन्छ शरीरमा। र त्यस्तै गरेर तृतीय स्थानमा शनिको तेस्रो दृष्टि पर्ने हुँदाखेरि दाजुभाइ बन्धु बान्धव इष्टमित्रबाट पनि त्यति सोचे जस्तो सफलता, सोचे जस्तो सुख खुसी तपाईँलाई मिल्दैन। र त्यस्तो र ऊर्जामा पनि कमी रहन्छ। जब भित्रबाट मनै निराश छ भने सबै कुरामा भनिन्छ नि मनमा घाम नलागेपछि जगतै अँध्यारो भने जस्तै जब मनमा ऊर्जै छैन भने कहीँ पनि संसारै जम्मै नकारात्मक जस्तो लाग्छ। र त्यस्तै गरेर सातौँ स्थानमा शनिको सप्तम पूर्ण दृष्टि परेको हुँदाखेरि दाम्पत्य जीवनलाई पनि यसले अलिकति असर पारेको हुन्छ। तपाईँको दैनिक रोजगार, जीवन, बिजनेस पार्टनर या विशेष तरिकाले तपाईँले यदि पार्टनर क्षेत्रमा केही गर्नुभएको छ भने त्यो ग्यारेन्टीको साथ पार्टनर क्षेत्रमा विवाद आउन सक्छ, तहस नहस हुनसक्छ, कारोबारमै धेरै असर पर्न सक्छ। र ससुराली पक्षमा पनि तपाईँको यति बेला त्यति राम्रो सम्बन्ध नरहन सक्छ, श्रीमान श्रीमतीमा पनि बेला बेलामा खटपट भइरहने खालको यो अवस्था रहन सक्छ। तपाईँलाई गुप्ताङ्ग बिमारीहरू त परि नै रहन्छन् यो बेलामा, किनकि ससुराल पक्षबाट पनि त्यति खुसी सन्तुष्टि कसै कसैको हो। अब कसैको कुण्डलीमा तपाईँलाई सुरुमै बताइसकेँ, कसैको कुण्डलीमा जन्म कुण्डलीमा नै यदि शनिको स्थिति बलवान राम्रो अवस्थामा छ भने केही यहाँ राहत केही राम्रो पनि हुनसक्छ, नत्र यदि कुण्डलीमा पनि राम्रो छैन भने अहिले साढे सातीको बेलामा मध्यको बेलामा तपाईँलाई यो समस्या चलिरहन्छ। र त्यस्तै गरेर शनिको दशम दृष्टि कर्मभावमा परेको हुँदा अलिकति कर्मलाई भने शनि दशममा अलिकति यो कारक मानिने हुँदाखेरि कहीँ न कहीँबाट तपाईँले केही न केही आइडिया जुक्ति लगाएर सङ्घर्ष पनि गरिरहनुहुनेछ, सानोतिनो काम पाइरहनु हुनेछ, चलिरहनेछ, खाली बस्नु पर्दैन। मिहिनेत गरे अनुसारको थोडा बहुत तपाईँले हल्काफुल्का तपाईँले धेरै थोरै जति हुन्छ आफ्नो गुजारा निर्वाह लायकको इन्कम तपाईँले कमाइ अथवा सफलता पाइरहन सक्नुहुनेछ। माताको त्योभन्दा पनि विशेष गरी पिता स्थानमा, पितृ स्थानमा केही न केही बढोत्तरी हुनसक्छ, तर पिताको स्वास्थ्यमा भने अलिकति खराबी हुनसक्छ। माता पिताको दुवैको स्वास्थ्यमा खराबी या मनमुटाव या पैतृक सम्पत्ति छोडेर कतै हिँड्नुपर्ने, टाढिनुपर्ने यस्तो पनि तपाईँलाई अवस्था रहन सक्छ कुम्भ राशिलाई। त दर्शकवृन्द, अब म तपाईँलाई अर्को राशि जुन भर्खर भन्नाले एक डेढ वर्ष भइसक्यो तपाईँलाई सुरु भएको, अब यो आद्य साढेसाती जुन मीन राशिलाई चलिरहेको छ। र आद्य भनेको जुन आदि भनेको सुरुवात नै हो, तपाईँको सुरुको पहिलो स्टेपमा शनि छ बाह्रौँ स्थानमा। बाह्रौँ स्थानबाट तपाईँको खर्च स्थान, ऋण, रोग, विशेष गरेर विदेश स्थान, शयन शय्या स्थान, जेल स्थान भएको हुँदाखेरि यो बेलामा तपाईँलाई ऋणै ऋण लाग्ने, पैसाको नोक्सान भएको भए हुने, कहीँ न कहीँ कहीँ न कहीँबाट खर्च भइरहने, कतैबाट पनि कमाइभन्दा इन्कमको भन्दा पनि धेरै खर्चको स्थिति होला जस्तो खालको स्थिति हुन सक्ने, पैसा बच्दै नबच्ने, भागादौडी बहुत चल्ने, विशेष गरेर बाह्रौँ उनको निवृत्ति स्थान, नष्ट स्थान भएको हुँदा हरेक काममा दुःख कष्ट पीडा भागादौडी, सेटलमेन्ट नहुने, जागिरी पेसामा गरे पनि कहिले कता कहिले कता तपाईँलाई छोड्न भाग पर्ने भने यस्तो नगरी नपाई एउटा छोड अर्कोमा लाग्यो, अर्को छोड अर्कोमा लाग्यो, यस्तो किसिमको या त लाग्दै नलाग्ने, सेटलै नहुने, कोही पनि भने जस्तो सोचे जस्तो नोकरी नपाइने यस्तो हुन्छ। नोकरीमा हुनुहुन्छ भने, यदि बिजनेस व्यवसायमा हुनुहुन्छ भने नाफा होला भन्दा झन् घाटैको घाटा, लसको लस, कहीँ न कहीँ कहीँ न कहीँ पैसा कतै फँसिएका छन्, कहीँ उठ्दैन, कहीँ के हुन्छ, कहीँ न कहीँ कहीँ न कहीँ तपाईँलाई त्यस्तो समस्या समस्या चलिरहन्छ। अङ्कल आन्टीहरूसँगको सम्बन्धमा पनि अलिकति केही न केही नराम्रै स्थिति हुनसक्छ, आरोपहरू लाग्न सक्छन् तपाईँलाई धेरै किसिमका, र हरेक काममा विघ्न बाधा अर्चन, खुट्टामा तपाईँलाई चोट लाग्न सक्छ, खुट्टाको समस्या हुनसक्छ। विशेष गरेर रात्रिमा निद्रा लाग्दैन, भोक लाग्दैन, मनमा एउटा अज्ञात भयले सताइरहेको हुन्छ, दिमाग एकदम ह्याङ भए जस्तो, थाके जस्तो, एकदम निद्रा नपुगे जस्तो, या कहीँ न कहीँ त्यस्तो चित्त नबुझे जस्तो, अलिकति दिमाग तपाईँको टाउको नै भारी भए जस्तो, बेला बखतमा टाउको दुख्ने, रिँगाउने, चक्कर आउने, शरीर दुर्बल हुने, यस्तो पनि किसिमको तपाईँको मनमा अलिकति उन्मत्त जस्तो खालको, आफैमा भित्रभित्र रिस उठे जस्तो, चिडचिडा स्वभाव भए जस्तो, आफैले आफैलाई चित्त नबुझे जस्तो, आफ्नै भाग्यलाई कोस्न मन लाग्ने खालको अवस्था तपाईँलाई यो आद्य साढे सातीमा बनाउँछ। र विशेष गरेर दुवैतिर आँखामा पनि तपाईँलाई समस्या ल्याउन सक्छ, स्वास्थ्यमा, आँखामा, टाउकोमा, शिरको दुईपट्टि भागमा तपाईँलाई समस्या ल्याउन सक्छ। नानाता कुटुम्बहरूले पनि यो बेलामा त्यति भने जस्तो सहयोग नगर्नु हुनसक्छ, या गर्न चाहेर पनि कसैले उत्तम कोटिको मित्र, उत्तम कोटिको आफन्तले पनि चाहेर पनि उनीहरूलाई नै केही न केही समस्यामा बाँधिएर, केही न केही समस्यामा परेर त्यस्तो सहयोग गर्न नसक्ने अवस्था हुनसक्छ। समग्रमा तपाईँले कसैको सहयोग नपाउने समय छ अहिले। र मुखमा, दाँतमा, गिजाहरूमा कतै न कतै तपाईँको घाँटी कण्ठहरूमा तपाईँको समस्या आउनसक्छ, खानपिनमा अस्तव्यस्त हुनसक्छ, सोचे जस्तो खान किन नमिल्न सक्छ, अथवा खाएर पनि त्यसले पनि अलिकति राम्रो स्वास्थ्यलाई त्यो लाभ नदिन सक्छ र पैसा बच्दैन बेलामा तपाईँको ब्याङ्कको ब्यालेन्स तपाईँको ढुकुटी रित्तिने, घट्ने, सहकारी संस्थाहरूमा तपाईँको रेगुलर तपाईँले भरिरहनु भएको छ भने त भर्न नपाउने, नमिल्ने अथवा नसकिने अवस्था हुनसक्छ। र त्यस्तै गरेर शनिको छैटौँ दृष्टि, एउटा कुरा भने तपाईँलाई यहाँ राम्रो छ। हुन त साढे सातीमा पनि शत्रु हाबी हुने, शत्रु पीडित हुने त दुःख दिने त गर्छन्, शत्रु त लाग्छन्, तर पनि एउटा कुरा के हुन्छ भन्दा छैटौँ स्थानमा शनिको दृष्टि शत्रु नाशक हुन्छ। त्यसैले शत्रु भने यहाँ समान हुनेछन्, शत्रु नाश हुनेछन्, ऋण रोग शत्रुको भने नाश हुनेछ। एकतर्फबाट शनिले झमेला दिए पनि त्यति ठुलो बिमारी आत्तिनै पर्ने, बिस्तारमा पल्टेर थलै पर्ने त्यस्तो पनि तपाईँलाई हुनु पर्दैन। सामान्य झ्याङझ्याङ झ्याङझ्याङ खालका बिमारीहरू भइरहन्छन्, त्यति ठुलो आत्तिनु पर्ने बिमारी हुँदैन। र कतै पैसाको लेनदेनको विषयलाई लिएर केही चिन्ता, केही झगडा, केही विवादहरू, केही सानोतिनो कोर्ट कचहरी केस त्यस्तो तपाईँको केही पर्न सक्छ, केही मुद्दा मामिला पनि हुनसक्छ। यो कुरामा विशेष सावधान रहनुहोला। मामा माउलीको सुखमा अलिकति कमी रहन्छ। माउली तर्फबाट या त उहाँलाई सन्चो हुन्न, या उहाँसित कुरो मिल्दैन, या उहाँलाई नै केही समस्या परिदिन्छ। केही न केही कारणले गर्दा माउलीसितको सम्बन्धमा त्यति राम्रो सम्बन्ध नहुन सक्छ, या कुनै मनमा त्यस्तो केही एउटा भ्रमलाई लिएर भए पनि अलिकति केही न केही यहाँ उदासीन जस्तो सम्बन्ध रहन्छ। र त्यस्तै गरेर अर्को कुरो शनिको तपाईँलाई दशौँ दृष्टि भनेको भाग्यस्थानमा पर्छ। शनिको दृष्टि जब भाग्यमा दशौँ दृष्टि पर्छ भने कहीँ न कहीँबाट तपाईँलाई भाग्यले त्यति राम्रो साथ नदिन सक्छ। आफूले आँटेको ताकेको ऐपछि जस्तो हुन्थ्यो त्यो किसिमको यहाँ हुँदैन, किनकि सोचे जस्तो कहिले पनि हुँदैन। पोहोरसम्म तपाईँले आफूले जे गर्यो जे आँट्यो सबै त्यही हुन्छ भन्नुहुन्थ्यो भने अब अहिलेको समयमा तपाईँलाई पनि सोच्नुपर्ने बाध्यता बनाइदिएको छ। होइन, हामीभन्दा माथिको ईश्वर पनि रहेछ, केही हुँदो रहेछ, हामीले मात्रै बल गरेर हुँदो रहेनछ। कर्मले साथ नदिइकन भाग्यले साथ नदिइकन हुँदो रहेनछ। भाग्यमा फलति सर्वत्रम न विद्या न च पौरुषम भन्ने श्लोकको तपाईँले राम्रो अर्थ बुझ्न सक्ने क्षमता अथवा परिस्थिति यो बेलामा तपाईँलाई पर्न सक्छ। र विशेष गरेर पैतृक स्थानबाट पनि यहाँ टाढिनुपर्ने, पिताको स्वास्थ्यमा केही न केही समस्या आइदिन सक्ने, या पैतृक स्थानै छोडेर तपाईँ कतै गइदिनु पर्ने अवस्था, केही न केही त्यस्तो किसिमको या बाध्यताको विदेश यात्रा त्यस्तो केही न केही यहाँ हुन सक्ने सम्भावना रहेको छ। समग्रमा कुनै तीर्थ व्रत धर्म कर्महरू यात्राहरू त हुन त हुनेछन्, तर मनमा जो जोस, जो जागर, जो उमङ्ग, जो भित्रैबाट आउने भक्तिरस हो त्यो भक्तिरस आउँदैन। र उदासीनको भावले भए पनि मान्न त मान्नुहुन्छ, तर भित्रैबाट दिल खुसी भएर नमान्न सक्छ। मनभित्र तपाईँको ज्वार भाटाहरू चल्न सक्छन्। धर्मको विषयलाई लिएर आशा निराशाका कुराहरू तपाईँका मनमा द्वन्द्व चलिरहन सक्छ, आफैमा प्रश्न आफैमा उत्तर हुन सक्छन्। समग्रमा भन्नुपर्दा तपाईँहरू जुन मकर, कुम्भ र मीन यी तीन राशिलाई यो बेलामा एक समानान्तर फल सबैलाई मिल्ने कुरा के छ साढे सातीको भन्दा आरोप लाग्ने, झुटो आरोप लाग्ने, कुनै न कुनै कोर्ट कचहरी केसमा फसिनु पर्ने, लेनदेनमा अत्यन्तै पैसाको लेनदेनमा दिए पनि नउठ्ने, कसैको लिन छ भने पनि त्यो नपाइने, कहीँ न कहीँबाट धनको नोक्सान क्षति या कुनै सामान हराउने, चोरी हुने, नोक्सान हुने, कुनै कुनै प्रकारबाट केही केही चिज बिग्रने, जुन जुन तरिकाले पनि तपाईँलाई अलिकति हानि नोक्सानी नै हुन्छ, मनमा उदासी नै रहन्छ, मन स्वास्थ्य पनि त्यति खासै ठिक रहँदैन, अस्त व्यस्त जिन्दगी हुन्छ, सोचेको एउटा व्यवस्थित जिन्दगी हुन पाउँदैन। घर परिवार, इष्टमित्र, नानाता, कुटुम्ब सबैतर्फबाट कतै न कतै, कतै न कतै केही न केही मनमा खेद रहन्छ नै। र विशेष गरेर सानो कुरामा तपाईँले नि खोज्नुभयो, सानो कुरामा पनि तपाईँ थोरै केही बहस गर्न खोज्नुभयो, थोरै टाठो स्वरले कसैले केही भन्नुभयो भने पनि गाली गरे जस्तो उसले सम्झेर तपाईँमाथि त्यसैलाई सानो विषयलाई पनि ठुलो एउटा सानो एउटा विवादको संवादको कुरालाई लिएर ठुलो विवाद हुन सक्ने, ठुलो झगडा हुन सक्ने, ठुलो इस्यु बन्न सक्ने त्यस्तो हुनसक्छ। त्यही भएर यो बेलामा कुनै पनि तरिकामा झुक्किएर पनि गल्ती नगर्नुहोला, नचाहिएको बहस नगर्नुहोला, कसैसँग वाद विवाद नगर्नुहोला। र विशेष गरेर आफ्नो कर्ममा, आफ्नो कर्तव्यमा अडिग रहेर आफ्नो धर्म कर्म र नीति नियमलाई पालन गरेर अगाडि बढिरहनुहुन्छ। कसैसँग केही गलत गर्नु, अत्यधिक लोभ लालच छिउत र मनलाई त्यागेर अगाडि बढ्नुहुन्छ भने, किनकि शनि भनेकै कर्मको फलदाता हो। राम्रो कर्म गरेर राम्रै फल दिन्छन्। हामीले जस्तो गऱ्यौँ त्यस्तै फल भोग्ने हो। प्रारब्ध कस्तो थियो, के गरेका थियौँ, त्यही कुरा अहिले भोगिरहेका छौँ भने अहिले हामीले जे जस्तो गरिरहेका छौँ त्यो अर्को जन्मलाई पुण्य सञ्चित भइरहेको छ। कर्म निर्धारण हाम्रो भाग्य निर्धारण भइरहेको छ। किनकि भाग्य भनेकै हाम्रो कर्म हो, कर्मको फल हो। हामीले अहिले योभन्दा केही अगाडि समयमा अथवा पूर्व जन्ममा प्रारब्धमा गरेका कर्मको फल भनेकै भाग्य हो वास्तवमा। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। भिडियो सुन्दै गर्दा केही कुरा भन्न छुटाए जस्तो लागेको छ अथवा तपाईँलाई केही कुरा सुन्दै सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि वाट्सएपमा आएर हजुरले निर्धक्क भएर सोध्न सक्नुहुनेछ। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ अथवा आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ या कुनै पनि यस्ता सपना सम्बन्धी या कुनै पनि धर्म सम्बन्धी, वास्तु सम्बन्धी, कुनै यस्ता केही पनि आध्यात्मिक सम्बन्धी तपाईँले केही कुरा जिज्ञासा राख्न चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले विशेष गरेर जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि सामान्य शुल्क अवश्य पनि दिनुपर्ने हुन्छ। सामान्य जिज्ञासाको लागि पैसा तिर्नु पर्दैन। तर यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी, फेस रिडिङ, हस्तरेखा देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि वाट्सएपमा आउनुभयो भने त्यहीँ भलाकुसारी हुनेछ। त्यहीँ तपाईँलाई मैले आफ्नो एकाउन्ट नम्बर, खाता नम्बर, क्युआर कोड जम्मै दिनुपर्ने कुरा सबै त्यहीँ हजुरलाई उपलब्ध गराउने नै छु। र यति बेरसम्म हजुरहरूले नम्बर स्क्रिनमा देखिसक्नु भएको छ होला, किनकि जुन वाट्सएप नम्बर रहेको छ 9827 43 43 43 नेपालकै एनसेलकै नम्बर हो। यो सजिलो छ, अत्यन्तै एकैचोटिमा याद हुने खालको छ। हजुरले यही नम्बरमा मलाई एड गर्न सक्नुहुनेछ। तर डाइरेक्ट यति बेला फोन भने नगर्नु होला, किनकि म यति बेला अहिले इन्डियामा छु। यदि दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले दिल्लीको नम्बर पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ भिडियोको। त्यहाँबाट तपाईँले डाइरेक्ट मलाई फोन गर्न, मलाई भेट्न सक्नुहुन्छ, कहाँ हुनुहुन्छ यहाँ भलाकुसारी गरेर भेट्न सकिन्छ यदि तपाईँ दिल्लीमा हुनुहुन्छ भने। र विशेष गरेर नेपालभन्दा बाहिर इन्डियामा अथवा विदेशमा हुनुहुन्छ भने वाट्सएपमा जोड्दाखेरि त्यो वाट्सएप नम्बरमा तपाईँले 977 +977 कोड नम्बर लगाएर नम्बर सेभ गर्नुभयो भने अवश्य पनि जोड्न हजुरलाई सजिलो हुनेछ। र यदि फेसबुक मार्फत, मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सर्च गर्न सक्नुहुनेछ। त दर्शकवृन्द, विशेष गरेर हजुरको कुण्डलीमा कुनै पनि त्यस्ता कालसर्पदोष छन्, पितृदोष छन् या कुनै पनि तपाईँका दुःख दायी ग्रह योगहरू त्यस्तो बनेका छन्, काल पितृदोषको साथसाथमा तपाईँको भूत पिशाच बाधाग्रस्त योग, अल्पायु योग, दरिद्र योग या गुरु चाण्डाल योग, अङ्गारक योग या कुनै पनि यस्ता गुरु कुनै पनि बृहस्पति ग्रहहरू अस्त छन्, नीच छन्, वक्री छन् या कुनै पनि त्यस्तो प्रकारले अत्यन्तै दरिद्र योग परेको छ कुण्डलीमा, केमद्रुम योग परेको छ भने त्यस्ता दोषहरूलाई कसरी शान्ति गर्ने, कसरी मिलाउने, माङ्गलिक दोष, दुई विवाहका दोष, हरेक प्रकारका दोषहरू हुन सक्छन्। र कतिपय साथसाथमा राम्रा राजयोग पनि परेको कुण्डली हुन सक्छन्। तपाईँको राजयोग परेको छ कि कुनै नराम्रो योग छ कि, जीवनमा केही गर्न सक्नुहुन्छ कि हुन्न, कसैको सहयोग सपोर्ट पाउनुहुन्छ कि पाउनुहुन्न, जीवनमा ख्याति प्राप्त हुन्छ कि हुन्न, जीवन सफल हुन्छ कि हुन्न, यो जन्मेको सार यो अर्थ बेकारै जाने हो कि केही गर्ने हो कि के कस्तो छ, विदेशमा फाप्छ कि स्वदेशमा फाप्छ, नोकरी पेसा व्यवसाय के फाप्छ तपाईँलाई, तपाईँको दैनिक जीवनयापन कस्तो रहन्छ, कुन लेभलको तपाईँको जीवन हुन्छ, हजुरको इष्टदेवता कुन हुन्, हजुरको लकी नम्बर के हो, हजुरलाई कुन कलर फाप्छ, कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, प्रेममा धोका मिल्छ कि सफलता मिल्छ, अरेन्ज म्यारेज हुन्छ कि लभ म्यारेज हुन्छ, सबै कुराको तपाईँले डिटेलमा हरेक कुराको जानकारी तपाईँले आफ्नो जिज्ञासा मेटाउन पाउनुहुन्छ, हरेक जानकारी पाउनुहुनेछ। त्यसको लागि मात्र तपाईँले वाट्सएपमा आएर जोडिनुपर्ने हुन्छ। हवस् त, यदि भिडियो मन परेको छ भने अवश्य पनि आफन्तहरूमा चाहिँ धेरैभन्दा धेरै माझ यो भिडियो सेयर गरिदिनु होला। यति बेरसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, यज्ञ, कुनै पनि यस्ता तपाईँका आध्यात्मिक यस्ता भिडियो कुराहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ। आयुर्वेदिक टिप्सहरू, तन्त्र सम्बन्धी टिप्सहरू, तपाईँलाई कुनै त्यस्तो समस्या छ, कसैले केही वशीकरण गरेको, कसैले जादु टुनामुना गरिदिएको, केही बिगार गरेको शङ्का छ भने पनि अवश्य पनि केही फुक्का गर्नुपर्ने छ भने पनि अवश्य पनि सम्पर्क गर्नुहोला। हवस् त, अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।